अहिले पढाइ भएको छ जीवात्मालाई।
र बाछालिका समाजको जति पनि टिमवर्क यहाँ आएर कुछ डोनेट पनि गर्दैछौँ, त्यो पनि मैले
कोटी हाउस हो कि होइन? हो कि होइन? हाम्रा विभिन्न च्यानलबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तज्यूहरूलाई पनि यति।
बीचमा नारायण कविता गिरी हुनुहुन्छ लमजुङबाट, सुन्दर बजार नगरपालिका वडा नम्बर 9।
पण्डितजी। ल लोकप्रिय युट्युबको साथीहरू, आज म पोखराकै बासिन्दा भएर पनि ढिलो भयो, सकिने सकिने बेलामा मैले यहाँको कोटी होम, पोखराको कोटी होम बिरौटामा लागेको थियो एक महिनाबाट, आज मौका पर्यो मैले देखाऊँ भनेर आज मैले नयाँ भ्लग लिएर आएको छु। बिरौटा कोटी होम भनेर फेमस यो पूजा गाजाको साथ मैले जो पनि एक्टिभिटिजहरू मैले यो कोटी होमको देखाउने प्रयास गर्दैछु। र यहाँ मलाई त्यति आइडिया छैन, यहाँ गएर त्यहाँ गएर यहीँ आएर मैले भ्लग देखाउन सुरु गरेँ। अब कस्तो लाग्छ, प्रक्रिया त बनता है, प्रक्रिया बनता है। र त्यस कारणले मैले के भन्न चाहन्छु भने पोखरामा आइसकेपछि कोटी होममा समथिङ टाइम छ 26 गतेसम्म आएर घुम्ने प्रयास गर्नुहोला भन्दै आजको भ्लग कोटी होम बिरौटाको तपाईँले प्रत्यक्ष देख्नुहुनेछ। ल दुई चार शब्द हाम्रो म्याडमको।
ल सम्पूर्ण दर्शकहरूले अब हाम्रो यो पोखराको बिरौटामा यो कोटी होम एक महिनाबाट लागिरहेको छ। त्यस कारणले आज हामी यहाँ कोटी होममा थोरै भिडियो बनाएर हजुरहरूलाई प्रसारण पनि गर्नेछौँ। त्यस कारणले हजुरहरूले यो कोटी होमको भिडियोहरू हेरेर मनोरञ्जन दिनुहोला। दर्शन भुइँबाट पनि हजुरहरूले गर्न सक्नुहुन्छ साथीहरू।
Okay, thank you so much. अगाडि मेरो गोब्रो 13बाट।
ल हेर्नुहोस्, यो कोटी होममा बिरौटा पोखराको कोटी होममा भव्य पूजा हुँदैछ यहाँ। ल हेर्नुहोस्, प्रवेश गर्दै हामी यहाँ। ल हेर्नुहोस्, कोटी होम पोखराकै बिरौटामा यो लगभग धेरै बिरौटा कोटी होम। ल हेर्नुहोस्, पूजा गरेको साथ यो कोटी होममा प्रवेश गर्दै।
अनि हाम्रो भाइहरूलाई के छ गुरुवरको स्वागतको बारेमा?
पोखरा
अनि गुरुवरको कथा गण्डकी कोटी होममा गण्डकीवासीले कथा प्रवचन सुन्ने अवसर कतिको विशाल जस्तो भएको
टिभीबाट पनि प्रसारण हुँदैछ। लाइभ गण्डकी टेलिभिजनबाट पनि प्रसारण हुँदैछ। क्यामेराम्यान
भयो भने हजुर यहाँ बसाइ कति दिन?
3 दिनको बसाइ।
ए 3 दिन बस्नुहुन्छ अझै? भनेपछि 3 दिनसम्म कथा प्रवचन हुने प्रबल सम्भावना रह्यो होइन त? ल यहाँलाई पोखरामा धेरै धेरै स्वागत छ शतकुण्डे गायत्री कोटी होममा, र यहाँका आगामी यात्रा आगामी कथाको लागि पनि हामी हार्दिक शुभकामना है। र टिभी टुडे एचडी र हाम्रा विभिन्न च्यानलबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तज्यूहरूलाई पनि यतिखेर हाम्रा उत्तम भट्ट महाराज गुरुवरको यस शतकुण्डे गायत्री कोटी होममा आगमन भएको र उहाँको भव्य स्वागत भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु भने केही बेरमै उहाँको यो मुख्य पाण्डालमा कथा प्रवचन हुनेछ।
यतै जुलेकै हुनुहुन्छ।
राधे राधे।
ल हेर्नुहोस्, बिरौटा कोटी होममा
सचिवालय सेवा समृद्धि गर्नुहुनेछ भन्ने कुरा निवेदन गर्दै मैले आफ्नो हातबाट देखिरहेको छु।
बादशाह एकता समाजले पनि केही हामीले डोनेट गर्ने हिसाबले आएका छौँ।
महिला दिदीबहिनीहरू यतापट्टि बस्नु, हामी
हाम्रो बिचमा जसले नेपालमा चार धामको
सदस्यज्यू,
सचिवालयमा गएर यहाँ सम्पर्क गरेर सरसल्लाह गरेर
परिकल्पना गर्नुभयो,
सचिवज्यू,
आउँछौँ, यतापट्टि उभिनु है।
जसले भागवत धामको परिकल्पना गर्नुभयो र साँच्चीकै चार धाम र भागवत धाम निर्माण गरेर आफूलाई भगवानको सेवामा लीन बनाउनु भयो।
हाम्रो जति पनि छ बादशाह एकता समाजको सम्पूर्ण सञ्चालक समितिभित्रको मान्छे यहाँ प्रवेश भइसकेको छ र यहाँ हामीले पनि
हाम्रो बिचमा परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय, मेरो अत्यन्त आदरणीय, अनन्य र अभिन्न व्यक्तित्व गुरुदेव हाम्रो बिचमा बाल तपस्वी पण्डित श्री उत्तम भट्ट महाराजजीको आगमन भएको छ।
केही समाजबाट केही सहयोग गर्नको लागि हामी यहाँ उपस्थित भइसकेको जानकारी गराउँदछु। ल हेर्नुहोस्, यो लगभग 1.5 महिना चल्दैछ यहाँ, अहिले 1 महिना भइसक्यो।
सधैँ महाराजजीलाई जोरदार तालीका साथमा स्वागत गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
यो कोटी होम बिरौटामा पोखराको सभ्य भव्यको साथ यहाँ हुँदैछ।
जसले नेपालमा चार धाम, धादिङको परेवा चारमा विशाल भागवत धामको परिकल्पना गर्नुभयो, जसको पहिलो बीज महाराजजीले रोप्दै गर्दा मलजल मैले गर्ने सौभाग्य पाएको थिएँ।
ल हेर्नुहोस्, हाम्रो बाछाली एकता समाजको सञ्चालक समितिभित्रको टिमहरू। ल हेर्नुहोस् यहाँ भिड भडाका।
हामीले टेलिभिजनका माध्यममा लाग्छ जुन भूमिमा पहिलो पटक पसिना बगाउने अवसर मैले पाएको थिएँ।
ल हेर्नुहोस्, यहाँ सम्मान भएर आइसक्नु भएको जानकारी गराएँ।
म सर्दै बाल तपस्वी पण्डित श्री उत्तम भट्ट महाराजजीलाई जोरदार तालले स्वागत गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यहाँ बाटो बनाइदिनु होला।
ल हेर्नुहोस्, बिरौटा कोटी होममा
साथमा युवा, जुन युवामा धर्म जोगाउनुपर्छ, यो शास्त्र जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ।
यो 1.5 महिनाबाट यहाँ सञ्चालन हुँदैछ। हेर्नुहोस्, हाम्रो पोखराको कोटी हाउस बिरौटामा यो सधैँ भव्यको साथ लागिरहेको छ शिवलिङ्गको ठुलो।
कलाकारहरूका संयोजक जसले एउटा मञ्चमा होइन सयौं मञ्चमा कलाकारहरूको संयोजन गर्नुहुन्छ, उत्तम अधिकारीजीलाई पनि मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु र धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
र मैले यहाँ पण्डितजीसितको पनि कोही टेलिभिजनमा इन्टरभ्यू दिनुभयो थियो, त्यो मैले देखाइसकेको जानकारी गराएँ।
र अहिलेलाई म एउटा भजनमा अगाडिका दाताहरूलाई नृत्यका निम्ति निवेदन गर्छु। नाच्नुहोला, कलाकारज्यूहरूलाई भजन प्रस्तुतिका
ल हेर्नुहोस्, कोटी हाउसमा मेला लागिरहेको छ। कोटी हाउस बिरौटा।
गरिमामय पदवी यहाँहरूले धारण गर्नका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले भन्नुहोस् त राधे राधे।
आहा, यो पानी ल हेर्नुहोस् त,
2069 पौष 12 गते स्थापना भएको हो। हाल यस संस्थाले वडा नम्बर 22 का करिब 200 भन्दा माथि ज्येष्ठ नागरिकहरू समूहमा आबद्ध हुनु।
टिकट काउन्टर।
प्रवेशमा दान प्रदाता अत्यन्त आदरणीय व्यक्तित्व लोकप्रिय कृषि सञ्चाल महिला समूह स्याङ्जाबाट उहाँहरूले 7160 अर्पण गर्नुभएको छ।
यहाँको मेन पण्डितजी हुनुहुन्छ होला सायद, कमान्डोले घेरेर राखिराखेको छ। ल हेर्नुहोस्, मेन पण्डितजी
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सावित्रा देवी वाग्ले हुनुहुन्छ सपरिवार, उहाँले बिरुवा 5बाट 5005 प्रदान गर्नुभएको छ।
पनि हुनुहुन्छ। सम्पूर्णलाई मैले मेन कोटी हाउसको पण्डितजी, ल हेर्नुहोस्, पुरा कमान्डोले घेरेर राखेको छ।
यसै गरी हाम्रो बिचमा नारायण कविता गिरी हुनुहुन्छ लमजुङबाट, सुन्दर बजार नगरपालिका वडा नम्बर 9 लमजुङबाट 5055 प्रदान गर्नुभई सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्नुभएको छ।
ल हेर्नुहोस्,
जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा भुलभुला देवी आमा समूह अध्यक्ष शर्मिला अधिकारी पोखरा 33बाट 6135 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा दान प्रदाता मनिषा बोगटी थापा हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 12बाट 5100 अर्पण गर्नुभएको छ।
कमान्डोले घेरेर राखेको छ।
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
ल हेर्नुहोस्,
यसै गरी हाम्रो बिचमा अस्ताम प्रगतिशील आमा समूह उहाँहरूले मालती अधिकारी अध्यक्ष हुनुहुन्छ भने माछापुच्छ्रे गाउँपालिका वडा नम्बर
11,000
1111।
11,111 शालिग्राम। ल हेर्नुहोस्, सम्पूर्णलाई मैले देखाउन चाहेँ। ए हाम्रो अध्यक्ष मनबहादुर खड्काज्यूको दिदी हुनुहुन्छ, म्याडम, सरी मेरो दिदी, उहाँको म्याडम। 11,111 शालिग्राम। ल हेर्नुहोस्,
ऊ यहाँ तुनामा पाइन्छ, जाऊ त त्यहाँ।
ल
सर्वलोकैकनाथम।
चप्पल खोल्नुहोस् है, जुत्ता चप्पल।
दिदीले पनि
भित्र फोटो खिच्न पाइँदैन।
चढाउँदै, ल हेर्नु, ल हाम्रो म्याडमले पनि 11,111वटा शालिग्राम घुमेर आउनुभयो। ल
छिटो जानुहोस्।
ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज हामी बाछाली एकता समाजका जति पनि सञ्चालक समितिभित्र सल्लाहकार, अब आजीवन सदस्य सम्पूर्ण यहाँ प्रवेश भइसकेको जानकारी बताउँछु। र यो पोखराको गण्डकी कोटी होम बिरौटामा यो लगभग एक महिनाबाट लागिरहेको छ र प्लस अब 26 गतेसम्म भनेको छ र यसको डेट अझै बढायो भन्ने छ। र आज हामी पुरा बाछाली एकता समाजको जति पनि टिमवर्क यहाँ आएर कुछ डोनेट पनि गर्दैछौँ, त्यो पनि मैले तपाईँहरूलाई देखाउँछु। र यसमा 1 करोडभन्दा धेरै रुद्राक्षको के अरे माला छ भन्ने जानकारी मात्रै मैले पाएको छु, तर कसैले पनि ठेट हिसाबले बताएको छैन। र आज यसै विषयमा बाछाली एकता समाजका सचिव र अध्यक्ष यहाँको विषयमा तपाईँहरू दुई तीनचोटि भिजिट गरिसक्नुभयो, दुई चार शब्द बताउनु पर्यो। ल
बाछाली एकता समाजका उपाध्यक्ष भाइ बिन्दु श्रेष्ठलाई आज हामी यो पोखरा कोटी होममा आउँदै गर्दाखेरि यो कोटी होममा आज यहाँ आउने
भिडियो प्रस्तुत गरिरहेका छौँ। यो भिडियोलाई देखेर यो देख्नुहुने सम्पूर्ण महानुभावहरूले पनि यस महान पर्व कोटी होममा आएर दान गर्ने र पुण्य कमाउने अवसर जुटाउनु हुनेछ भन्दै मैले हाम्रो यो पर्वत बादशाह एकता समाजको टिमसहित यो दुई शब्द बोल्न पाएँ। यसमा म अत्यन्तै खुसी छु। विशेष गरी यो कोटी होम नेपालकै अहिलेसम्मको सबभन्दा ठुलो महान तपाईँको पुण्य काम भएको हुँदाखेरि यो हाम्रो यो भिडियोद्वारा जानकारी लिनुहुने सम्पूर्ण महानुभावहरू एकपटक यो कोटी होममा आएर दर्शन गरेर पुण्य कमाउनु हुनेछ, कमाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै मेरो दुई शब्द अन्त्य गर्छु।
कोटी होममा जानु काका।
हस् त, सबैमा नमस्कार, धन्यवाद।
ल अब हाम्रो यसै बाचलिका समाजका सचिव 4-5 चोटि भिजिट गरिसक्नु भएको छ र धेरै कुराहरू बुझिसक्नु भएको छ कि यहाँ मेरो फर्स्ट टाइम हो। अब तपाईँ 4-5 चोटि भिजिट गर्नुभयो होइन। अब यता शिला के अरे शालिग्राम 11,1111वटा छ भन्नुभयो तपाईँले नै होइन। मैले जो यहाँको जानकारी दिने मान्छेसित त मैले अझसम्म भेटेको छैन होइन। बिजी यहाँ 1 करोडभन्दा माथि छ भन्ने मैले भित्रभित्र सुनेको मात्रै छु। अब तपाईँ 4-5 चोटि घुमिसक्नुभयो, हामीले भन्दा त केही न केही जानकारी तपाईँलाई थाहा छ होला। दुई चार शब्द भनिदिनुहोस् त सर्टकटमा।
धन्यवाद यस युट्युबर विष्णु श्रेष्ठज्यूलाई र मलाई आज यस कोटी होममा आएर दुई चार शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अलि सरको
आज यस पोखरा गण्डकी विराट कोटी होममा आएर दुई शब्द बोल्ने मौका पाउँदा धेरै धेरै सम्पूर्ण युट्युब साथीहरूलाई भन्न चाहन्छु। र जाने यस विराट कोटी होममा जति पनि हाम्रो हामी अहिले पर्वत बादशाली एकता सम्पर्क समाज पोखरा यहाँ जति पनि हामी सञ्चालक समिति र सल्लाहकारज्यूहरूको उपस्थिति छ र यसमा जाने जति पनि हाम्रो यस समाजका अध्यक्ष दाजु थानबहादुर खड्काज्यूबाट प्रस्तुत गरिसक्नुभयो यहाँको बारेमा। र मैले पनि के भन्छ, म पनि यसबाट दुई तिनपल्ट भइसक्यो आएको यहाँ र यहाँ धेरै राम्रो छ, रमाइलो छ, धेरै भिड छ, बाजागाजा सहित धेरै रमाइलो छ र सबै जो पनि आउनु भएन अझै थोरै दिन सीमित मात्रामा छ, आएर यहाँ पुण्य कमाउनु होला र आफ्नो जाने सकेको दान दक्षिणा गर्नु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
कोटी हाउस हो कि होइन? हो कि होइन? हो कि होइन?
भुलि हिँडेपछि स्वत गर्छन् आलोचना, गर्दैछौ अति चाप्लुसी कति यहाँ जिउ जिउ मजाले भनी, गर्दैछौ कति चाप्लुसी अति यहाँ जिउ जिउ मजाले भनी, अर्काको पद चाट्न हुन्न कहिल्यै लाचार मान्छे भई।
थप गरिसकेको छ र यहाँ जति पनि गुरुको सुरक्षाकर्मी हुनुहुन्छ यहाँ हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, एकदम सेफ जोनको साथ उहाँ हुनुहुन्छ। ल हेर्नुहोस्, कमान्डो लेख्नु भएको छ, सायद प्राइभेट कमान्डो हुनुहुन्छ होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सम्पूर्ण यहाँ
मा रचना गरेकी छु। कविता एकदमै छोटो छ।
मिडियाको क्यामेराहरू दनादन लागिरहेको छ।
हरिया वन पाखा र पर्वत हिमालको काखमा पोखरा सहर मुसुक्क हाँस्छ फेवाको साथमा।
ल हेर्नुहोस्,
फुलका माला लाउँछन्। धर्म अनि संस्कार बेची खाए दिलले आज, धर्म अनि संस्कार बेची खाए दिलले आज, मेरो देश हो भन्न पनि लागिरहेछ।
को अरे? को? राधिका बाजेजी। नमस्ते म्याम। ल हेर्नु, बाजा गाजाको साथ ठुलो प्रवचन
धर्म आकाशतर्फै फर्किन्छ, पानी तल तल हुँदै समुद्रमा नै फर्किन्छ। परमात्माले आफ्नो धाम बोलाउनुहुन्छ। मैले नभेटेको म, हामी, तपाईँ, उनीहरू, मैले भनेको म, हामी सबै, हामीले हामीलाई भ्याउनेको म कहाँ छ? खुट्टामा, टाप्रामा को हुँ कि जन्मने मर्ने हामी को हौँ, किन आउँछौँ, किन जान्छौँ, कहाँ जान्छौँ, कहिले जान्छौँ, साँच्चै हामी को हौँ? चिदानन्द रूप शिव शिव होम शिव होम।
यहाँ आऊ त एउटा भिडियो खिच्दै।
धन्यवाद। धेरै धेरै धन्यवाद छ शिव प्रसाद पराजुलीज्यूलाई। आज हामीले 14वटा कविताहरू प्रस्तुत गऱ्यौँ।
सम्पूर्ण बाछाले समाजको टिम हो।
यो कोटी होममा हामी सबै खालका प्रस्तुतिहरू, हाम्रो समाजलाई सकारात्मक सन्देश दिने सबै खालका प्रस्तुतिहरू, बच्चाहरूका प्रस्तुतिहरू, हाम्रा भजनहरू लगायतका अनेक किसिमका लोक गायकहरूका प्रस्तुतिहरू राखिरहेका छौँ। र आज हामी यो हतार।
पहिला म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो बीचमा हाम्रो सौभाग्य यति बेला गण्डकी प्रदेश सभाका सचिव हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री हरिराज पोखरेलज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लिमिटेडबाट जसले हामीलाई फ्री वाइफाई इन्टरनेट प्रदान गर्नुभएको छ र प्रदायक संस्था भायोनेट कम्युनिकेसन लिमिटेडलाई धेरै धेरै सम्मान व्यक्त गर्दै म यो प्रशंसा पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र एउटा महत्त्वपूर्ण कुरा, श्री शुक्ला साहित्य प्रतिष्ठान पोखरा 16 अध्यक्ष।
ल यहाँ 14,000 कलश रे,
कलश छ जोडीको, बुक गरेर 2500 रुपियाँ पर्छ।
जोडीको 2500, पहिले बुक गर्नुपर्छ रे, जोडीको 2500।
ल हेर्नुहोस् यो कोटी हाउसमा, कोटी होममा
कोटी होम गण्डकी प्रदेश पोखराको कोटी होम बिरौटा, बिरौटा 17 सबै भन्नुपर्छ।
17। दर्शकबिन तपाईँहरूलाई मैले भनेको थिएँ 108
कोटी होम।
कोटी होम। ल हेर्नुहोस् यहाँ पुरा 108वटा छ। यहाँ सारा पूजा आजा हुन्छ, 84 पूजाबाट लिएर सबै सम्पूर्ण। ल हेर्नुहोस् 108वटा बनाएको छ यहाँ यो बिरौटा कोटी होममा।
ओम नमो सत्यमोभिसारे नमः स्वाहा। ओम कुलालेभ्यः कर्मादेभ्यो नमः स्वाहा।
कर्म चलाउनेबाट, बिहा बर्तनबाट लिएर 84बाट लिएर सम्पूर्ण 108वटा कोटी
ओम नमः स्वाभ्यः सर्वदेभ्यो नमः स्वाहा।
होम।
ओम नमो भवाय रुद्राय नमः।
ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दसौँला जोडेर दर्शन भेट गर्न चाहन्छु। र भन्नुपर्दाखेरि यो 1.5 महिनाबाट पोखराको बिरौटामा कोटी हाउस भनेर लागेको छ, कोटी होम भनेर। र मैले यो टिकटकमा युट्युबमा देखेर म पनि लेक साइडकै बासिन्दा यहाँ प्रपरली पोखराको, तर आज मौका पर्यो मैले जति पनि मेरो लोकप्रिय युट्युबको साथीहरूलाई टिकटकमा भन्दा यसमा दर्शाउन चाहन्छु भनेर सम्पूर्ण विवरणहरू मैले यो गोप्रो 13बाट कैद गरेर देखाएको छु। र हाम्रो बाछाले एकता समाजबाट हामी सम्मान पनि भइयो, कुछ समथिङ डोनेट गरिएको थियो। सम्पूर्णले यसरी नै डोनेट गरेर प्रमाणपत्र लिनुपर्छ भन्ने मेरो धारणा पनि छ। र आज यो पोखराको कोटी हाउसमा मान्छेको त कुरै नगरौँ, लाख 2 लाख जति मान्छेको भिड भडाकामा यो गोप्रो 13बाट कैद गरे कस्तो लाग्यो मेरो ब्लग, जस्तोको तस्तै प्रक्रिया दिनु होला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब त गरिहाल्नु होला। र आज कोटी होममा घुमेको उपलक्ष्यमा होइन, अब हामी सारा अब यहाँको थाई भाषा मतलब कर्मचारीहरूलाई हामीले एकदम बिजी थियो, इन्टरभ्यू त गर्न पाइएन, दुई चार शब्द तिमीले बताउ
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी अब पोखराको महायज्ञ कोटी होम यो एक महिनाबाट सुरु भइरहेको छ। त्यस कारणले यो पोखराको बिरौटामा एकदम सभ्य भव्यको साथ ठुलो कोटी होम यहाँ मेला पनि लागिरहेको छ। आज हामी बाछाली एकता समाजबाट हामी यहाँ थोरै अब कोटी होममा दान दक्षिणा गर्नको लागि पनि आएका थियौँ साथीहरू आज हामी। त्यस कारणले हामीले त्यहाँ दान दक्षिणा सकेपछि हामी यहाँ कोटी होमको एक प्रक्रिया गरेर पुरै घुमेर हेरेका छौँ। एकदमै सभ्य भव्यको साथ चलेको छ। आज हामी कोटी होममा एकदमै घुमेर एकदम मनोरञ्जनको साथ हामी दर्शन पनि गऱ्यौँ। जय भोले।
ल। अब यहाँ आएर हामी सम्मान पनि भइयो, डोनेट गरिएको थियो। सम्पूर्णको धारणा यही हुनु पर्यो, धर्ममा आस्था राख्नु पर्यो। हामी हिन्दू हो, हिन्दू धर्मलाई यसरी नै अगाडि बढाउन पर्छ भन्ने मेरो धारणा पनि हो। र मैले फेरि पनि जाँदा जाँदा के भने जितने भी आदमी ने सब्सक्राइब नहीं किया ना विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बनता है।